प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा केही समय अघि बसेको मन्त्री परिषद बैठकले सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो। तर नियुक्त भएको 3 महिना बितिसक्दा पनि 2 दर्जन मन्त्रीले सम्पत्ति विवरण नबुझाएर आफ्नै मन्त्री परिषदको निर्णय र भ्रष्टाचार निवारण ऐन अवज्ञा गरेका छन्। बहालवाला 64 मन्त्री मध्ये 24 जनाले सम्पत्ति विवरण बुझाउन बाँकी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयमा प्राप्त मन्त्रीहरूको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। तर नआएकाको विवरण सार्वजनिक गर्न नसकिएको प्रधानमन्त्री कार्यालयका प्रवक्ता हरिप्रसाद पन्थीले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार उद्योग मन्त्री सुनिल बहादुर थापा, स्वास्थ्य मन्त्री दीपक बोहरा, आपूर्ति मन्त्री जयन्त चन्द, वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे, शहरी विकास मन्त्री दिलनाथ गिरी, खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव र सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेतले विवरण बुझाएका छैनन्। यसैगरी शहरी विकास राज्य मन्त्री कुन्ती शाही, भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री सीता गुरुङ, खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रजाक गद्दी, सूचना तथा संचार राज्यमन्त्री तप्त बहादुर विष्ट, अर्थ राज्यमन्त्री उदय शमशेर राणा, श्रम तथा रोजगार राज्यमन्त्री डिल्ली बहादुर चौधरी, सहकारी तथा गरिबी निवारण राज्यमन्त्री चम्पादेवी खड्का, संघीय मामिला राज्यमन्त्री जनकराज चौधरी, संस्कृति पर्यटन राज्यमन्त्री सुमित्रा थरुनी, वन राज्यमन्त्री कमलादेवी शर्मा, ऊर्जा राज्यमन्त्री भास्कर भद्रा, आपूर्ति राज्यमन्त्री सुशीला श्रेष्ठ र महिला बालबालिका तथा समाज कल्याण राज्यमन्त्री कान्ता भट्टराईले पनि विवरण बुझाएका छैनन्। भ्रष्टाचार निवारण ऐन 2049 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण तोकिएको निकायमा अनिवार्य रूपमा बुझाउनु पर्ने उल्लेख छ।